नमस्कार, म नयाँ आशा उपन्यासको लेखक मोहनलाल राई दुखी। हामीले यस उपन्यासका 10औं भागसम्म प्रस्तुत गरिसकेका छौँ र बाँकी अंश आज म आफै पढेर यहाँहरू सामु राख्न लागिरहेको छु। भाग 11। आज रीत किराँत लिम्बूको संस्कार अनुसारको रीत राखी मानवीरले शशिकलालाई मगनी गर्ने दिन। केटी मगनी गर्ने सरदार र बेहुला मानवीर राडीमा बसेका छन्। सरदारले कठुवामा एक पाथी रक्सीको साथ 1000 रुपैयाँ राखी मेजर रणध्वज र मेजरनीको अगाडि राखी बोल्न थाल्यो। सेवारो आदङबा तुमाङसे कावा ओमेल्ले वहक थु लु थोनु सुरिक केजोङ मुक्ते सरेत केजोङ मुक्तेल्ले नेक्ती कुभोङ लेन फुनाम सेरे। आति नेति कुभोङ फेक्ते भाङ थो पेगिगे सिङ्ग्यो के मुदेन लक युङे यो पेगिगे। तिगुन अख्नु तेमेन दिङ बलङ रक नेसे। हाकेले साङ नेति कुभुङले कुबुङ मेखो सुम्बेना। हाके आङ कान्जिरो कावा मेनले वाक भुङलो कोतुङ बेरो। पेगिगे कावा मेनले पखु युरुबा मेतिरे कुबुङलेन कुवक कुभेक्वा खोसुम्बे। हेके आङ आङबा खान नेतिरे कुबुङलेन कहक कुबेङ वाक yok थक तुम्बेर थाङी गे लेक मेन्दुङ दङवा मिङ सारा केमुक्पा थाङबे सिनाम युकफुङदेन आदाङबा तुम्याङ याङ मिरे हिमु नेक्तिरेन फुङबारी तुमुङबे तारुङबे हेल्ले चोगुल्ले आदाङबारे नेक्ती भो मु भुङलेन कन पान इन तोन्दुम्बे नुमादेन इङसुरा खेमा देसु सिनाम मुङ फुदेन हजुर तुम्याङ फेकमिरे हिम्मु नेति फुङबारी मुतुङबे। यसको नेपाली अर्थ। नमस्कार हजुर, काबिल खोलाको शिरदेखि हावा चल्यो। हावा चल्दा अमूल्य बासना पाई उँभो खोज्दै जाँदा भोट पुग्यो, उँधो खोज्दै जाँदा सात नदी काटी सात समुद्र पुग्यो। तर पनि फुलको बोट कतै पाउन सकेन। त्यसपछि हाम्रो प्रख्यात खोला काबिलीको शिरतिर पहिल्याउँदै जाँदा खोलाले बगाउँदै ल्याएको फुलका पात र खोस्टाहरू पाइयो। त्यही फुलको पात र खोस्टाहरूबाट पहिल्याउँदै जाँदा नामी गाउँठाउँ सिनामा आइपुग्यो। हजुरको प्रसिद्ध घर बगैँचामा पो फुल फुलेको रहेछ। त्यसैले हजुरको फुलको लागि यो शिरतुक चढायौँ भन्दै सरदारले नमस्कार गर्दै अनुरोध गर्यो। केटीतर्फ मेजरको प्रतिनिधि फुइङ फक्ते रहेछ, फुङनाम सेरे रहेछ, आके दाङबा फुङले कुनाम सेरे फुङीले कुमिथे रहेछ। नेपाली अर्थ। फुल पनि फुलेछ, बास्ना पनि चलेछ, तर यो फुल कस्तो रहेछ, के नाम रहेछ? सरदार। मुतुई फुङमा सेकमारी फुङमा नावाच इत मेल्लो सेलुङमा पेसाब मेल्ले सिदक फुङ चोगो रहेछ। फुङ्ग सिउक मुदेन थुङ्गा ती छुत पर युला फक्ता लुङ युङला सेकमारी फुङे तुम्मे यी फाङ कओ तेगे वारो।
नेपाली अर्थ, अनेकौं फूल सृष्टिकर्ताले सृष्टि गराएछ। कुनै फूल भोटमा होला, कुनै फूल कुम्भकर्णमा, कुनै फूल पोखरीमा होला, तर हजुरको बगैँचामा सेकमारे फूल फुलेको देखेर आएका छौँ। मेजर, मेरो बगैँचामा फुलेको फूल तपाईँ कुटुम्बले मन पराउनु भो बेस छ, किनभने फूल फुलेर पनि त्यो फूलमा भँवरा पुतली जस्ता जीवहरू नआइदिए परागसेचन भई फल लाग्दैन। त्यसैले हाम्रा चेलीहरू पनि फुलै हुन्। म मालीको तर्फबाट स्वीकार छ। पढेलेखेको छोरी छे, उसको पनि राय बुझ्नै पर्छ। हुनेवाला ज्वाइँको परिचय। सरदार, उहाँको नाम मानवीर लिम्बू हो। हालको ब्रिटिस पल्टनमा सेकेन्ड लेफ्टिनेन्ट हुनुहुन्छ। मेजर, त्यसो भए मेरो छोरीको नाम शशिकला हो। आइए गरेर शिक्षिका गर्दैछ। त्यसपछि मेजरले शशिकलालाई बोलाउन लगाए। बल्ल बल्ल शशिकला आइन्। सरदारले रक्सीको छेउमा 3 तोला सुन पनि राखिदिए। सबैले शशिकलालाई राजी बिराजीको बारेमा सोधे। शशिकला बन्दै बोलिनन्। मानवीरले बैनास्वरूप 1000 रुपियाँ सलमा बाँधिदिए। मौन स्वीकृति लक्षण भन्दै सबैले ताली बजाए। मेजरले त्यो कठुवाको रक्सी सबैलाई बाँडिदिन्। सरदार र मेजरको सल्लाह भयो, विवाहको तिथिमिति आगामी वैशाख 7 गते गर्ने निधो भयो। भाग 12। रोशन विद्यार्थीहरूको होमवर्क चेक गर्दै थिए। त्यसै बेला बाहिर मान्छे आएको आवाज आयो। कोठैमा आएर दैलो ढकढकायो। ढ्वाक ढ्वाक। को हुनुहुन्छ? म हल्कारा हुँ। अँ, आउनुहोस्। रोशनले ढोका खोलिदिए। हल्काराले एउटा चिठी रोशनलाई दिएर गयो। रोशन चिठी खोलेर पढ्न थाल्यो। ताप्लेजुङ सिनाम, 28 फागुन 2048। प्रिय रोशनजी, सम्झना, यहाँ हामी सपरिवार सन्चै छौँ। तपाईँमा पनि आरामैको कामना गर्दछु। अस्ति उतैबाट आउँदा तपाईँको घरैमा निस्केर आयौँ। आमा पनि सन्चै हुनुहुन्छ। त्यो तपाईँले पठाउनु भएको कपडाहरू आमालाई दियौँ। उहाँ साह्रै खुसी हुनुभयो। सोध्नुभयो, कान्छा कहिले आउने रे? उत्तरमा भन्यौँ, चैततिर। रोशनजी, खबर भन्ने कुरा लेख्नै पर्यो, चाहे जस्तो सुकै होस्। खबर दुःख र विषादका साथ लेख्नुपर्दा जिउँदै मुर्दा भए जस्तै लाग्छ। जुन हुनुपर्ने त्यो भएरै छाड्यो। प्रिय रोशन, बगैँचामा मालती फुल्यो, रोज्यौ तिमीले अन्जानैमा। त्यसैले तिमीले रोजेको फुल टिप्यो कसैले। फुलका जीवनमा हुरी र बतासका साथ। फुल टिप्न दिनु र नदिनु मालीको अधिकार। शशी बहिनी त बगैँचाका फुल नहुन्, माली भए रणध्वज, मेजर रणध्वज होइन र? फुललाई मालीले वेदना गरिसकेपछि फुलको के दोष? शशी बहिनीको विवाह अस्ति मैले भनेकै केटोसँग आगामी वैशाख 7 गते हुने निश्चित भएको छ। केटो निकै भावुक र खाइलाग्दै छ। त्यसै पनि लाहुरे रवाफ र पहिरन। विवाह शशी बहिनीको लागि स्वीकृति वा अस्वीकृति भए तापनि विवाह निश्चित छ। मेजरको अगाडि एक शब्द पनि निकाल्न सकिँदैन, जङ्गी शासन। रोशन, तिमी यस्तै कुराले विरक्त भई आफ्नो कर्तव्यलाई भुल्छौ जस्तो लाग्दैन। यस्तै जीवनका तिता मिठा अनुभवहरूलाई आत्मसात गर्दै आफूलाई परिष्कृत बनाउनु पर्छ। प्रिय रोशन, तिमी नहुने ताप्लेजुङ शून्य भए जस्तो लाग्छ। म पनि तिमीलाई नदेख्दा ज्यादै चिन्तित हुनुहुन्छ। अरूको लागि नभए पनि आफ्नी आमाको आँसु पुछ्न चाँडै आऊ ल। आजलाई यति नै, अरू पछि भेटमा कुरा गरौँला। धन्यवाद। उही आत्मीय मित्र कमल थिबे, सिनाम ताप्लेजुङ। पत्र पढि नसक्दै रोशनको गला रोकिए, आवाज बन्द भयो। घाँटीमा पानी अड्के जस्तै गाँठाहरू तलमाथि हुन थाले। शरीरबाट पसिना आयो, आँखाबाट आँसु झर्न थाल्यो, मुखबाट बाष्पपूर्ण श्वास स्वाँ स्वाँ मात्रै भयो। कठिन र दुःखदमा पनि नरसाउने आँखाबाट थाहै नपाई एक थोपा आँसु खसेर रोजेको फुल अक्षरलाई मेटाइदियो। रोशन पत्र पढिसकेर जुरुक्क उठे। एक लोटा पानी घ्वाट घ्वाट पारेर सिद्ध्याए। त्यसपछि शशीले दिएको रङ्गीन रुमाल गोजीमा निकाले, आँसु र पसिना पुछे। आत्माका छटपटीलाई भुल्न कोठाबाट बाहिर निस्के। सडकमा विष्णु र सुरेश गुच्चा खेल्दै थिए।
सुरेशलाई बोलाए। सुरेश। हजुर। यता आऊ त। किन आउनु? आऊ न आऊ। सुरेश हुन्छ भन्दै आफ्नो गुच्चा टिपेर आयो। सुरेशले रोशनको हात उसका दुई हातले समातेर हलाउँदै भन्यो, किन बोलाउनु भएको अङ्कल? रोशनले पनि प्यार दिँदै भने, भोलि म काठमाडौँ जाने, मम्मीलाई सुनाउनु ल। सुरेशले रोशनको आत्मा के बुझोस् बिचरा बालक। लाडे स्वरमा सुरेशले बोल्यो, नै नदानु, अबदेखि म गुत्था खेल्दिनँ। रोशनले सुरेशलाई दुई हातले समातेर चल्दै सुरेशको मुलायम गालामा आफ्नो चिउडा टाँस्दै भने, म दए पनि छिच्चै आउँछु नि, तिमी धेरै पढ ल। नै नै नदानु। सुरेश हुन् त भन्दै अँगालोबाट खुस्किएर हिँड्यो। रोशन भित्र पसेर कुर्सीमा बसेर आफ्नो इतिहास फरर पुरै खोले। जीवन दीर्घ इतिहासको क्षितिज विशद कथा। प्रथम त कालो बादलले ढाकिदियो, प्रकाश शून्य। हावा सिरिसिरीले बादललाई उडाएर कता लान्छ कता। फेरि बादलका अरू टुक्राहरू हावाका साथ सरर गर्दै क्षितिज र आकाशलाई ढाक्दै खोल्दै ढाक्दै खोल्दै गर्छ। अन्तमा विशाल बादलका भाग आएर क्षितिज ढाकिदिन्छ। इतिहास अल्मलियो, नतमस्तक कालो टाटा मात्र। रोशनको एकाग्रतालाई बाहिरबाट आएको जुत्ताको आवाजले भङ्ग गरिदिन्छ। ऊ तिनीहरूसँगै अङ्ग्रेजी ट्युसन पढ्न आउने विद्यार्थी रहेछन्। रोशनको अनुहार मलिन थियो। त्यो देखेर विद्यार्थीहरू पनि छक्कै परे, तर उनीहरूको आत्मा भने उनीहरूले बुझ्नै सकेनन्। रोशनले सबै विद्यार्थीहरूलाई एक ठाउँमा राखे। त्यो दिनदेखि उसले ट्युसन नपढाउने निधो गरे। सुभाषले सोध्यो, आज किन नपढाउने सर? रोशन, मैले अङ्ग्रेजी पढ्न र भोइस ट्रेनिङमा लन्डन जाने के कोटाको लागि अन्तर्वार्ता दिएको थिएँ। रिजल्ट उत्तीर्ण भएको आयो। म 4 दिनभित्र काठमाडौँ जाँदैछु छात्रवृत्तिमा। नानीहरू नरिसाउनु, तपाईँहरूको ट्युसन आजदेखि मैले रोकेकोमा मलाई खेद छ। सबै ट्युसन पढ्ने विद्यार्थीहरू छक्क परे। कोही ज्यादै दुखी भए। सबैको आँखा रसाए। टिलपिल टिलपिल भयो। रोशन विद्यार्थीहरूलाई थोरै मात्र फी लिएर कक्षा 10 र 9 का विद्यार्थीहरूलाई अङ्ग्रेजी सिकाउँथे। विद्यार्थीहरू एक क्षण नतमस्तक भए, तर विद्यार्थीहरू बुझक्कड भएकाले रोशनलाई भविष्यको प्रगति र सफलताको शुभकामना व्यक्त गरे। रोशनको समुद्रपारको यात्रालाई सफलताको कामना पनि दिए। रोशन हिँड्ने दिन भोलिपल्ट सबैले बिदाई गर्ने निर्णय गरे। रोशनले ट्युसन नपढाउने भएपछि सबै विद्यार्थीहरू आआफ्ना घरतर्फ गए। रोशन चाहिँ एक्लै कोठामा बसेर चिठी लेख्न थाले। पूजनीय माताकै चरण कमलमा साष्टाङ्ग दण्डवत। मुमा आगामी चैत्र 2 गतेको उडानमा काठमाडौँबाट लन्डन जाँदैछु। काम छ अङ्ग्रेजी सिक्ने। घरैमा बसेर जन्ममाता र जन्मभूमिको सेवा गर्नुपर्नेमा विदेश जाँदैछु भनेर लेख्नु पर्दा जिउँदै मरे जस्तो हुन्छ। अझै पनि आमाको शुभ आशीर्वादको चाहिँ आशा गर्दछु। जरुर फर्कनेछु। त्यो 3 वर्ष समय कति हो र? त्यसपछि त आमाकै कैयौँ वर्षदेखि बगिरहेको आँसु पुछ्न हाजिर हुनेछु, सम्मान र सेवाको सुन्दर रुमाल लिएर। मुमा दुःख व्यवधानद्वारा सृजित परिस्थितिमा जन्म लिएछु। यद्यपि जीवनलाई सुधार्ने प्रयास भने छोडेको छुइनँ। त्यसैले मुमा हजुरको 10 धारा दुधको मूल्य केवल मुखले मात्रै तिर्दैछु, तर मुमा मेरा ती बाचा र आदर्शलाई व्यवहारमा अवश्य उतार्नेछु केही समयपछि। म मुमालाई भेट्न आउन सकिनँ, किनभने आजको 5 दिनभित्र काठमाडौँबाट उड्नै पर्नेछ, नत्र फेरि जान पाइन्न। अझै पनि कागजपत्रहरू थुप्रै मिलाउनु पर्नेछ। अस्ति शशि बहिनी र कमलजीलाई 300 रुपियाँ र लुगाहरू आमाको लागि पठाइदिएको थिएँ, पाउनु नै भयो होला। साँच्ची पल्लो घरको गुरुङनी आमालाई पनि मेरो नमस्कार सुनियो होला। धेरै किन आजलाई बिदा पाउँ। नमस्कार। हजुरको आज्ञाकारी छोरो रोशन, हाल धनकुटा बजार। रोशनले आमालाई एउटा चिठी लेखे, हुलाक अफिसमा गए। चिठीमा टिकट टाँसेर बक्समा खसाले, कोठामा गए। भाग 13। आज वैशाख 7 गतेको दिन, शशिकला र मानवीरको शुभ लगनको दिन। हाम्पाङका क्याप्टेन झमरसिंह लिम्बूको घरमा शशि र मानवीरको लगनको तयारी भइरहेको छ। फेदाङमाले लगनको मन्दम गर्न थाल्यो।
कंगो फिलिङ्गी नाता हाङथेले नावालुङ याङले नावा भई मेछिङ साम्जिङ मुन्धुम याङले नावा मै मेछिङ थुम्बेक दाङले मानवीरे शशीरे याङसिपले इक्सा खाम्बे इङचु खाम्बो ला तिले तिङ्गु वरकले साक्तुरो तरङ ताङसाङ लातिले रेखीमाङले साकुतुरो बमेन हङ्गु लेक्किले नावा न याङले ती सुर चाकालुङ चिङ पान्लो। अर्थ, आदिकालमा राजाको उत्पत्ति भएपछि राजाको टक्साले सबैलाई मनाउनु पर्ने भएकाले आज मानवीर र शशीको शुभ लगनमा पनि यो भेटी राखी धरती र आकाशका देवदेवताको नाम उच्चारण गरी धरतीमा विलय भए धरतीका नदीले बिगेल हुन नदियोस्, आकाशतिर गए आकाशका सप्तऋषि तारागणले जान नदियोस्, डाँडा खोला काटी गएमा यसै रूपले जान नदियोस्, यो चकमक चाहिँ उठी यिनीहरूको जीवन निर्वाह गरोस्। यति भनिसकेपछि फेदाङ्माले चकमक र एक रुपैयाँको ढ्याक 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 गरी बेहुला मानवीलाई दियो। मानवीले बेहुली शशीलाई दिए। फेरि फेदाङ्मा मुन्दुम गर्न लाग्यो। इक्सा खाम्बे ताके तरङ ताङसाङ पाते तागे रानीमा वा भुङ माङले मेन्छाम याम भिसा सयम फेमा चावा ऐ येप्सुसी मेह लुङमा फेच लुङमा खेवा लुङमारे मायावी मायाजाल खाधुसी खान चैलले योगीले माया मै थोसी आइगन सम्वत 2048 साल वैशाख 7 गतेले मानवीर शशी मेखिम तेन्दु लगु। योगा मेया खेमाङ तिया खेमाङ मुसुन्ने खेसन्ने माङ थोगर सप्तऋषि चित्रगुप्त माङ सोतमादिङ माङहिम सामसेसा आगिने पञ्च फेरेकले मयुङ थागिसे लासा फेन्दी युङमा हेके कुगा पयु शिर इक्सा केकक सिङ खागे कुगेक्सी चाछिरो सोवा मुइङ हेके कुस कुमुया सिरो हाकतक माङतक खेसिङ येसिरो सिङमिङ लोक्फा ताङमा हाङ मुगुवा माङले पुर्छेक साखेक मेसी सिमलो निखिम साले फिनिवा इक्तुलो कुदा नाम कुगेत नामले निसुरो सिङमा लोक्पा ताङले फेन्निवाई तुले लुङहाङ सिङदाङ माङले निसुरो। अर्थ, पहिले आकाश र धरतीको उत्पत्ति हुँदा ब्रह्मा र विष्णुले आइमाई र लोग्ने मान्छे अनि स्वयम्भू मनु नामक राजाको सृष्टि गर्यो। त्यो एकाङ्गी राजाले पनि माया र प्रीतिको सिर्जना गरी एकाङ्गी रानीका साथ फसिएकाले सोही माया र प्रीतिमा मानवीर र शशिकला पनि फसिएको हुँदा आज उनीहरूको माझमा स्वयंवर विवाह भएकाले पतालका बासुकी नाग, काली र सेती नाग, आकाशका सप्तऋषि चित्रगुप्त र अन्य देवगण आजका हामी सबै पञ्चले यो अशेष वरदान दिएका छौँ। बरपिपल जस्तै तपिरहनु, दुबो जस्तै मौलाउनु, केरा जस्तै गाँजिनु, माउरी जस्तै परिश्रमी र मिलनसार हुनु अनि राजा र देवताले रुचाउने हुनु, यिनीहरूलाई वास्तु देवताले विधवा र विधुई विधुर हुन नदियोस्। ल्याएको बेहुलीले अपराध चिताए चन्द्र सूर्यले देख्छ, बेहुलाले अपराध चिताए देवी देवताले देख्छ। यति मुन्दुम सकेपछि फेदाङ्माले मानवीरलाई बेहुलीलाई सिन्दुर पोते लगाउन आदेश दियो। मानवीरले त्यो चोखो सिउँदोमा घुम्टो उघारेर खबरदारको चिन्ह एक चिम्टी सिन्दुर लगाइदियो अनि घाँटीमा विश्वासको चिन्ह स्वरूप एक झुप्ता पोते। अबदेखि शशी मानवीरको विधिवत पत्नी भइन्। कसैले छुनै नपाउने सिन्दुर पोते लगाइदिइसकेपछि शशीलाई मानवीरले खुट्टामा ढोग्न लगायो। शशीले ढोग गर्दै गर्दा अरू युवा बुढाबुढी सबैले लगाउन भनेर कराए। अर्कोतिर एक दुईजना लाठेहरूले चुस्दै गरेको तौङ्बा लोकन्दी र सबैतिर सरर पारेर छर्किदिए। कसैले पानी छर्किदिए, सबै निथ्रुक्क भिजे। कसैले रमितेलाई घचेटेर लडाइदिए। कोही खोर्सानीको धुवाँ लगाउन तल्लिन्थे। बाहिर निस्कने जस्केला र मूल ढोकामा मान्छेहरू छेक्ने बसेका थिए। लगन समाप्त भयो। बेहुला बेहुलीलाई बुवा आमा र उनीहरूभन्दा ठुला बडाहरूले टीका लगाई आशीर्वाद दिए। धान नाच्नेहरूको ताँती थियो पालम ए ए हा छुई छुई बकन्ती आहा। भाग 14। रोशनले ट्युसनबाट कमाएको 50,000 रुपैयाँ थियो। लन्डन जान त्यति बेला पर्याप्त थिएन। 80,000 नेपाली रुपैयाँको त यात्रु चेक नै बनाउनु पर्थ्यो। हवाई टिकट, लुगाफाटा, खाना, बस्न, यात्रामा आदि। रोशन निलम सरको कोठामा गए। उनीहरूकै घरमा डेरा बसेको पनि 3 वर्ष जति भएको थियो। निलम सरलाई रोशनको आनीबानी थाहा थियो। उनीहरूले रोशनलाई औधी भरोसा गर्दथे। उनीहरूले मनमा नै सोचे, मलाई लन्डन जान खर्च पुग्दैन, मैले निलम सरलाई केही खर्च माग्नुपर्छ। रोशन बिस्तारै निलम सरको कोठामा पसे। उहाँ जिल्ला शिक्षा कार्यालय जानको लागि कागजपत्र मिलाउँदै हुनुहुन्थ्यो। रोशन कोठामा पुग्न साथै निलम सरले भन्नुभयो, कुर्सीमा बस्ने रोशन भाइ? उनी पनि हवस् भन्दै नजिकै कुर्सीमा बसे। कुर्सीमा बस्न साथै उनीहरूले सोधिहाल्नुभयो, तपाईँले त स्पेसल इङ्ग्लिस पढ्न लन्डन जाने छात्रवृत्ति पाउनु भएछ, बधाई छ। रोशनले प्रत्युत्तरमा भन्यो, धन्यवाद यहाँलाई। उहाँले सोध्नुभयो, तपाईँ कहिले बाटो लाग्ने? उनीहरूले उत्तर दिए, आज। उहाँले आश्वासन दिँदै भन्नुभयो, मैले यहाँलाई केही सहयोग गर्नु छ कि? रोशनले भने, छ नि हजुर, त्यसैले यहाँ। के सहयोग? नगद रुपैयाँ हजुर। उहाँले भन्नुभयो, कति? रोशनले भने, 50,000। निलम सरले नबोली दराजबाट पैसा निकालेर गनिदिनु भयो। हुन त उहाँलाई त्यहाँ जान प्लेन भाडा, खाना बस्न सबै व्यवस्था सरकारले नै गरेको थियो। जाँदा गाडी भाडा, खाना खर्च र ट्राभल चेक मात्र उनीहरूले मिलाउनु पर्थ्यो। निलम सरले उहाँप्रति देखाउनु भएको त्यत्रो सदा सहायताप्रति उनीहरूले कृतज्ञता व्यक्त गरे। रोशनसँग निलम सरप्रति व्यक्त गर्ने खुसीका शब्दहरू नै थिएनन्। यो सानो कागजमा लेखेर उनका खुसीका कुराहरू अटाउन सकिन्न। उनी खुसीले अवाक भए। रोशनले यति मात्र भने, धन्यवाद यहाँको सदा सहायताको लागि। निलम सरले स्वीकृतिजन्य मुन्टो हल्लाए मात्र। उनीहरूले निलम सरबाट बिदा लिए, कोठाबाट गए। लुगाफाटा ब्यागमा हाले, कागजपत्र पनि ब्यागमा हाले। गुरुआमाले नास्ता बनाइदिनु भयो। उहाँलाई नास्ता पटक्कै रुचेन। रोशन हर्ष र दुःखको द्वैत मनस्थितिमा थिए। उनलाई चिन्ता थियो, परदेशमा म एक्लै हुन्छु होला। आमाको मायाले त झन् अधिक पिरोलिरहेको थियो। शशिकलासँग विफल प्रेम बिहारको चपेटाले पनि पिरोलिरहेको थियो। परन्तु उनीहरूका सारा विषादका क्षणहरूलाई नयाँ प्रगतिका प्रत्याशाहरूले मलमपट्टि लगाउन मद्दत पुर्याइरहेको थियो। उनीहरूका जागरुक मस्तिष्कहरू आफ्ना कुण्ठाहरू मिश्रित रूपले गुज्रिरहेका थिए। यद्यपि उनीहरूका सोचाइहरू दशांश मात्र नेपालमा थियो। नब्बेौँ सोचाइहरू समुद्रमाथिको नीलमणि आकाशमा तैरिरहेको थियो। उनका मस्तिष्कका जागरुक जिज्ञासाहरू एवं उत्सुकताहरू मदानीले दही घुमाए जस्तै फनफनाइरहेको थियो। भाँडोमा छचल्किएको तरल पदार्थ बाहिर पोखिन लागे जस्तै खुसी, उमङ्ग, कौतूहल, जिज्ञासा र विषादका मिश्रणहरू उनका मुखबाट भारभार्ती ओहिरिन लागे सरी उनीलाई भयो। उनका ती मनका उमङ्ग, रौनक, कौतूहल, उत्तेजना र विषाद पोख्ने ठाउँ कहीँ थिएन। यद्यपि उनी मानसिक रूपले तयार भइसकेका थिए, शारीरिक रूपले पनि तयार भए। उनी झोला बोकेर हिँडे। सबैजनाले उनलाई शुभकामना टक्राए। उनी पनि धन्यवाद भन्दै बाटो लागे। उनी पहिलोपल्ट काठमाडौँ जाँदै थिए। रात्रि बसको टिकट काट्न काउन्टर पुगे। कन्डक्टरले गाडी चल्न लागेको सूचना दियो। रोशन हातमा टिकट बोकेर गाडीतिर दौडिए। गाडी हिँड्नलाई घुँ घुँ आवाज आइरहेको थियो। यात्रु धमाधम गाडीमा चढ्दै थिए। उनी पनि चढे। नम्बर अनुसारको सिट खोज्दै गए। उनी पनि सिटमा एउटी चञ्चले केटी बसेकी रहेछ। उनलाई आफ्नो सिट खोज्दै गरेको देखि उनीहरूले हातको टिकट मागेर, खै महाशय तपाईँको टिकट भन्दै लिई उनीहरूले सहजै दिए। उनीहरूले टिकट हेरेर भनी, यहाँको सिट पनि यहीँ हो। हामी दुवै एक सिटमा परेछौँ। यो दुईजनाको सिट हो। रोशनले पनि हवस् भन्दै युवतीको छेउमा बसे। उनी युवतीको अनुहार नहेरी बसे। उनीहरूले भने, खै महाशय म तपाईँको ब्याग अगाडिको र्याकमा राखिदिन्छु। उनीहरूले पनि ब्याग दिए। युवतीले रोशनको ब्याग र्याकमा राखिदिए। ऊ बोलक्कड थिए। ऊ कुरा गर्दै रही। रोशन त्यति बोलेनन्। त्यो क्षण उनलाई नरमाइलो भइरहेको थियो। उनी मुखदर्शक भएर घोरिरहेका थिए। युवती रोशनतिर झुकेर भनी, किन पर बसेको, नजिकै बसे हुन्न? म अछुतो हुँ र?
सिटमा यत्रो ठाउँ छँदैछ नि। रोशन लाज मान्दै युवतीतिर थोरै सरेर बसे। उनी प्रथम पटक विफल प्रेमको चुटाइमा घाइते भइसकेका थिए। उनी अब कुनै प्रेम विनोदको सरोकारमा अल्झिन चाहँदैनन्। उनीलाई भाँति भाँतिका तर्कनाहरूले विलबित बनाइरहेको थियो। उनी चोइटिएको काँचको टुक्रा, चुराको टुक्रा जस्तै आफूलाई हुत्याइरहेको ठानिरहेका थिए। उनीलाई भकाना छोडेर रुन मन लाग्थ्यो, लगत्तै खितिति हाँस्न पनि, परन्तु आर्तनाद घाँटीमै किचिन्थ्यो। उनीहरूलाई हिमालमा हिँडेको बेला पहिरोले किचे जस्तै भएको थियो। उनीहरूले टाउको उठाएर ड्राइभरलाई छेउको ऐनामा हेरे। उनीहरूले देखे एक जागरुक मानिस र उत्सुक युवती, सरल उदारपन र सरलपनका धनी उद्दीप्त युवती। उनीहरूको नजिकै लाली मिश्रित अनुहार, रुनुकी हाँस्नु मोडमा, नर्भस मुडमा छटपटाइरहेको एक युवक। उनीहरूले त्यो युवकलाई राम्ररी हेरे, ठिमाएर हेरे। त्यो अर्धपागल युवक त ऐनामा झल्किएको आफ्नै प्रतिबिम्ब पो रहेछ। उनी झसङ्ग भए, मनमा जस्तै गहिरो निन्द्राबाट बिउजेसरी। छि, म लाछी, अनाडी मूर्ख, उनी गनगनाउँदै थिए। उनीहरूको दाहिने कानैनिर एक नारी आवाज आयो, महाशय, यो दुखी यात्रा यात्रा हो र? अन्तर्दृष्टिले हेर्नुहोस्, त्यो दुनियाँ कति सुन्दर छ, यो क्षण कति आनन्द छ। यात्राको क्षण ढपक्क फुलेको गुलाबको फुलसरी, हिमालको शिरमा फक्रिएको लाली गुराँसरी। उनीहरूले पनि झोक्रिएको शिर उठाएर पौरुष देखाउँदै भने, यहाँको नाम नि? युवतीले दीप्त मनमा भने, सारा थापा मगर, लन्डन हिँडेको। पुनः उनले प्रश्न गरे, किन जाँदै हुनुहुन्छ लन्डन? साराले भने, लन्डनमा आर्किटेक्टमा इन्जिनियरमा डिग्री गर्दैछु। प्रतिप्रश्न गर्दै भने, यहाँ चाहिँ? युवकले युवतीतिर नफर्की उत्तर दिए, नाम रोशन किराँती, म मेजर इङ्ग्लिस लिएर डिग्री पढ्न लन्डन जाँदैछु। यति भनेर युवक चुप रहे। युवतीले भने, अचम्म हाम्रो प्रारब्ध, यसरी नियतिले डोर्याए हामीलाई एउटै डेस्टिनेसनमा पुर्याउनु जुरायो। धन्यवाद छ परमेश्वरलाई, म त हृदय खुला भएको मान्छे, हाम्रो समुद्रपारको यात्रा शुभ होस्। रोशनले प्रत्युत्तरमा टाउको मात्र हल्लाए। यति भनिसक्दा नसक्दा बस चल्न सुरु भयो। खलासी र कन्ट्र्याक्टर काठमाडौँ काठमाडौँ भन्दै गाडीको ढोकामा झुन्डेर कराउन थाले। गाडी हुइकियो। धनकुटा बजारको चोक र घुम्ती हुँदै भर्खरै बनेको पक्की बाटो भए तापनि घुम्ती र मोडहरूमा यात्रुलाई मङ्सिर मासमा फाँटहरूको धानको बालाहरूलाई हावाले भैली खेले जस्तै लर्काउँदै अघि बढिरहेको थियो। बेला बखत यात्रुहरूका गाला आपसमा ठोकिन्थे। कहिलेकाहीँ पुरुष महिला एउटै ठाउँमा थुप्रन्थे। महिला र पुरुषको ध्यान हुन छोड्यो। बजार छोड्ने बेलामा एउटा घुम्ती आयो। घुम्तीमा सारा र उनी एकै पोको परेर गाडीको प्यासेजमा थुप्रिन पुगे। रोशन पूर्वीय संस्कृतिमा हुर्केको मान्छे लाजले भुतुक्क भए। आँखा चारैतिर घुमाए, कसैले हेरिरहेको छ कि भनेर। सबैजना आफ्नो धुनमा, आफ्नै पारामा, आफ्नै चालमा, दशा एउटै। उनीहरूलाई कसैले हेरिरहेका थिएनन्। तैपनि रोशन लाजले खलल भए। तैपनि उनीहरूको प्राण घ्राणशक्तिले थाहा पाइरहेको थियो साराको कपाल र शरीरबाट आइरहेको अत्तरको हल्का बासना। बसको अगरबत्तीको गन्धसँग मिसिएर उनीहरूको नजिक भएकाले उनीहरूको कानमा, नाकमा उसको शरीरको सुमधुर बासना आइरहेको थियो। रोशन लाजले भुतुक्क थिए। शरीर पसिनाको लपक्क भयो। उनीहरूको नाइट सर्भिसको गाडी कुरिरहेको थियो। उनीहरू धनकुटा बजारको मनोरम दृश्यलाई पछि पार्दै अघि बढिरहेका थिए। एकपछि अर्को गल्ली छाड्दै, घुम्ती काट्दै छोड्दै ओह्रालो लागे। धनकुटाका घुम्तीहरू सकेर 4 बजीतिर तमोर नदीको मूलघाट पुलमा आइपुगे। पुल नजिकै हिउँदको निलो पानीको दहमा मानिस नुहाइरहेका थिए। मानिसका नुहाइका थपथपाटले नदीमा साना साना लहरहरू बनेर उठिरहेका थिए। नदीको शिरपुसार वारिपारी ताम्रावर्णी, श्यामवर्णी बुढाबुढी, केटाकेटी नुहाउन व्यस्त देखिन्थे। कोही पौडी खेलेर चिसो भएको शरीर न्यानो बनाउन किनारमा ताता ढुङ्गामा घोप्टो परेर सुतिरहेका थिए। नदी किनार र दहमा मानिसको उपस्थितिले जलपक्षीहरू जलेवा, पानीहाँस, मालेचरी आदि आफू रैथाने क्रीडास्थलबाट विस्थापित भएको हुँदा प्राकृतिक छटाको प्रिय सन्तुलन नै उल्लङ्घन भइरहेको थियो। ती प्राकृतिक पक्षीहरू नदीभन्दा धेरै माथि आकाशमा भएर तलमाथि ओहोरदोहोर गर्दथे। नाइट सर्भिसको गाडी तमोर नदीको पुल काटेर एकछिन रोकिएकै कारणले यी घरेलु र जङ्गली जैविक प्रक्रियालाई हेर्ने मौका पाए। मूलघाटको दुईजना यात्रु गाडी चढे। काठमाडौँ जान गाडी चल्यो।
रोशन र साराको पहिलो परिचय पश्चात दुवै कुनै कुरा भइरहेको थिएन। केवल गाडीका घुमाइ र ठोकाइहरूले मात्र मानवीय भावनालाई स्पर्श गरिरहेको थियो। उनीहरू मूलत दृश्यावलोकनमै व्यस्त थिए। गाडी भेडेटार पुग्यो। त्यहाँबाट 3 जना यात्रु चढे काठमाडौँकै लागि। तीन चारजना धरानसम्म जानका लागि चढे। उभिएरै गाडी चल्यो। गाडी गुडी नै रहेको थियो। पहाडी या घुम्तीहरू गोलाइहरूको बारम्बारताले सबैको शारीरिक ठोकाइ र टसाइलाई नियमित बनाइरहेको थियो। गाडी भेडेटार मुनि पुगिसकेको थियो। अचानक एउटा बाख्रो गाडीको अगाडि उफ्रियो। ड्राइभरले ब्रेक हान्यो। सम्पूर्ण यात्रु प्यासेजमा थुप्रिन पुगे। कतिपय प्यासेन्जरका टाउको निधार ठोकिए, घुँडा ठोकिए, पानी छचल्किएर उछिटे जस्तै उनीहरू भए। यताका मान्छे उता, उताका मान्छे यता भए। यात्राहरूको ज्ञान सिन्धु छताछुल्ल भयो। सारा ढलेकी थिए। रोशन उनीमाथि पल्टिएका थिए। रोशन जुरुक्क उठे। दाहिने हातले उनीलाई उठाए। स्वेच्छाले, स्वप्रेरणाले पहिलोपल्ट उनीलाई स्पर्श गरे। ऊ उठी मुस्कुराउँदै आफ्नो सिटमा बसी। जब ऊ आफ्नो सिटमा बसी तब उनीले उतिर फर्केर हेरे, अनुहारमा गढेर। उनको अनुहार अद्भुत उज्यालो, परी बनेर मचमा ओर्लेकी, धपधप बलेकी। के सज्जा चौपट्ट राम्रो, कालो फर्र परेको पारदर्शी रुमालले बाँधेको, कानमा हिराका टोप, छातीमा सानो सिक्री सुनको, केशमा फुलको गुच्छा उनीको, हातमा सुनको ब्रासलेट, कति सजिलो श्रृङ्गार, ओठमा हल्का कलेजी लाली, गालामा पनि, दाँत मसिना दारिमका जस्तै मिलेका, कति सुहाएको मुस्कुराउँदा। लन्डनमा सानैदेखि बसेकी पढेकीले उनको पोसाक पश्चिमा सभ्यता र चालचलन पनि पश्चिमाकै। उनी त उनको हावभाव र फर्याकफुरुकले अल्मलिए अलमल्ल। उनलाई त उनका आफ्नै पूर्ववर्ती नाना भाँतीका विषयहरू र तर्कनाहरूले आफ्नो मानसपटललाई चित्रपट जस्तै र्याइँ घुमाइरहेको थियो। मूलत शशिकलासँगको असल प्रेम विनोदीय क्षणले नै उनको हृदय छियाछिया बनाइरहेको थियो। विराटनगर गेस्ट हाउसमा रहँदाको क्षण, पाथिभरा देवीको दर्शन गर्न जाँदा सुखद यात्राको क्षण, रिताकलाको विवाहबाट फर्कँदा अन्धकारपूर्ण रातको पल पलको घटना जसले उनका मानव हृदयलाई आलु घाउमा अम्लिलोले चर्याइरहे जस्तै चर्याइरहेको थियो। उनी ती विफलका दिनहरूलाई भुल्न चाहन्थे, परन्तु झन् ती पुराना कुराहरू घुमेर मस्तिष्कमै आउँथे, चित्रपट जस्तै र्याइँ घुमेर। उनको प्रेम बन्धन कति बलवान, जहिले पनि उनकै मायाले जित्ने अर्को मायालाई। उनी त हारेको जस्तो उनै खटनमा यताउति कहीँ चल्ने। रोशन त सोच्दा सोच्दै एकोहोरो भएछन्। उनका आफ्नै इतिहासका पुराना दुनियाँ नके प्रवेश गर्नुपर्ने नयाँ दुनियाँले। उनको एकोहोरोपनलाई देखेर साराले भने, महाशय, तिमी त कसैको निकम्मा बासी ज्ञानको रटाइले खुम्चिएका तिम्रा सोचाइहरू या कसैसँग टुटेको प्रेमको बोझले बिल्कुलै कठाङ्ग्रिएका तिम्रा मस्तिष्कहरू, आफूलाई भन्दा देख्नेलाई खलल पछि आउने। उफ! उनी साराको तीर जस्तै घोच्ने तिखा वाक्यलाई बडो गौरका साथ कान थापेर सुने। रोशन उसैको अद्भुत सुन्दर दीप्त अनुहारलाई हेरिरहे। सारा अझै कुरा थप्दै थिए, हेर न यो जीवनको जादुरी कस्तो सुन्दर छ, स्फटिक छ, चाँदी जस्तै टल्कने, हिउँले ढाकिएका हिमालका टाकरा जस्तै, लाली गुराँसका निश्चलताले भरिएको सुन्दरता पहाड जस्तै। अझै ऊ थप्दै थिए, महाशय, जीवन त सहरको चोकचोकमा टाँसेर राखेको होर्डिङ बोर्ड जस्तै हो। एउटा सार्वजनिक अपिल हो, सार्वजनिक रोजाइको वस्तु हो, जहाँ हजारौँ रोजाइहरू विविध कालखण्डहरूमा आउँछन्, जान्छन्, छुट्छन्। त्यसैले पवित्र आत्मालाई कसैको पिँजडाको सुगा बनाउनु हुँदैन। गाडीले उनीहरूलाई तराईका फाँटहरूमा बहिली खिलिरहेको धानको बाला जस्तै लरर बनाइरहेको थियो। ड्राइभरले गाडी रोक्यो। उनीहरू धरान भानुचोकमा पुगेछन्, पत्तै भएन। भानुचोकबाट काठमाडौँ जाने 6 जना यात्रु चढे। 2 जना उनीहरूको सिटको पछाडि, 2 जना अगाडि र 2 जना अर्को लाइनमा बसे। गाडी स्टार्ट भयो। प्राचीनतम जीवन दार्शनिकहरूले रति सुखलाई परमानन्दसँग तुलना गरेका छन्। अर्को शब्दमा रति सुख नै परमानन्द हो। यो हेराइ, बोलाइ, टसाइ र सहवासको अवस्थामा हुन्छ। रति सुखको उच्च लिप्साले नै हर प्राणीले चतुर्दिक उन्नयनतर्फ धकिरहेको हुन्छ। रोशनलाई साराको सुन्दरता, हावभाव र वाणी कौशलताले मुग्ध र लट्ठ बनायो। उनका नवीनतम जीवन दर्शन र वाकपटुताले पूर्ववर्ती प्रेम विनोदको विफलताको क्षणलाई बिर्सन मद्दत गर्यो। सारासँगको 4 घण्टासम्मको वार्तालाप, हेलमेल र टसाइले पूर्ववर्ती शशिकलासँग विफल प्रेमको चोटलाई तुरन्त निको पार्यो।
शशिकलाले ओगटेको रोशनको हृदयको त्यो पवित्र ठाउँ अब साराले बस्ने सुरक्षित स्थान भयो। सारा रोशनको आत्मा बचाउनका लागि अमूल्य योगदान दिई। अब सारा यो कहानीकै नायिका भई। गाडी इटारीमा पुग्दा रात परिसकेको थियो। यद्यपि उनीहरूको आपसी वार्तालाप लगातार भइ नै रहेको थियो। गाडीको कुटाई आवाजले भने उनीहरूका मन्द बोलीलाई कमै बाधा पुर्याइरहेको थियो। उनीहरू ढुक्क थिए। उनीहरूका आत्मिक सन्निकटता निरन्तर हुनेछ र जीवन्त हुनेछ। बेलुकाको 9 बजे ड्राइभरले खाना खान निजगढमा गाडी रोक्यो। सबैजना खाना खान ओर्ले। उनीहरू दुवैजना एकै ठाउँमा खान बसे। सारा हरेक कुरामा रोशनभन्दा माहिर थिए। उनीहरूलाई नेपालदेखि युरोपसम्मका विविध कुराहरू थाहा थियो। साराले रोशनलाई सोधी, भेजिटेरियन कि नन भेजिटेरियन खाना खाने? रोशनले भने, नन भेजिटेरियन, नेपाली खाना खाउँ न। साराले भने, मलाई त नन भेजिटेरियन खाना मनपर्छ, चिकन रोस्ट दालसँग। रोशनले भने, उसो भए हुन्छ, तिमी चिकन रोस्ट खाऊ दालसँग, म तारेको माछा खान्छु दालसँग। साराले रोशनलाई तिमी भन्न थालिसकेकी थिए। लगातार दुवैले इच्छा अनुसारको भोजन खाइ लिए। खानाको पैसा साराले दिई। रोशनले भने, खै ल्याऊ मेरो खानाको पैसा। साराले भने, जसले तिरे पनि भयो नि, हामी एउटै हौँ। खाना खाइसकेपछि गाडी चढे। गाडी चढ्दा रातको 10 बजिसकेको थियो। गाडी चल्यो। गाडीमा गफ गरेर बसेको 12 बजीसम्मको याद थियो। त्यसपछि दुवैजना भुसुक्क निदाए। भोलिपल्ट बिहान कन्डक्टरले कलङ्की भन्दा पो रोशन बिउज्यो। सारा रोशनको देब्रेपट्टिबाट दुवै हात रोशनको काखमा राखेर निदाएको रहेछ। रोशन चाहिँ साराको ढाडमाथि दुवै हात राखेर घोप्टो परी निदाएका थिए। रोशनले हात र टाउको उठाए। सारा पनि भुसुक्क निदाएछु भन्दै हात उठाई सिटमा सिधा भई हातले केस मिलाइन्। जतिसम्म एउटी नारीले आफूलाई पुरुषलाई एकलौटी पार्न दिन्छे त्यतिसम्म पुगेर त्यो अधिकार दिए। सारा पूर्ववर्ती संस्कृतिमा जन्मिए पनि अध्ययनको सिलसिलामा पश्चिमा संस्कृतिमा बेलाइ भइसकेकी थिए। उनीहरूका त्यो रातको स्थितिले उनीहरू कुनै थिएन, भइरहेको थिएन। रोशन पूर्वी संस्कृतिमा जन्मी हुर्केका त्यहीँ रहेकोले त्यो यात्राको क्षण धेरै अप्ठ्यारो महसुस भइरहेको थियो। परन्तु यात्रा सुखद नै रह्यो। रात्रि बसको सुखद क्षणले उनीहरूलाई चलायमान जवानीका गन्तव्यमा का उत्सुकतालाई मेल गराउने निकट मौका प्रदान गरिरहेको थियो। उनीहरू कौमारद्वय समृद्धिका असीम जोस, जाँगर, साहस र उत्सुकताले भरिएको दृश्य लिएर, हृदय लिएर अघि बढ्ने साहसिक र जागरुक मानव। सारा आर्किटेक्चरमा डिग्री हुन चाहन्थे भने रोशन भाषामा, यद्यपि पुग्ने शिखर त एउटै हो, बाटो मात्र फरक। रोशनको लागि काठमाडौँ नौलो ठाउँ थियो। साराको लागि भने चिरपरिचित। ऊ लन्डन जाँदा आउँदा दर्जनपल्ट घुमेकी डुलेकी। कलङ्कीमा गाडीबाट थुप्रै यात्रु ओर्ले उनीहरू पनि। रोशनले भने, सारा मलाई शिक्षा मन्त्रालयमा कन्फर्मेसन पत्र निकाल्न, पासपोर्ट निकाल्न सहयोग गर्नुपर्छ है। साराले उत्तर दिए, आफ्नो जोडालाई सहयोग नगरे कस सर्पलाई गर्नु त? रोशनले भने, त्यसैले त भनेको काठमाडौँ बस्नुपर्छ होला। कहाँ बसौँ? साराले भने, सधैँ म बस्ने होटल छ, अनुपमा गेस्ट हाउस, त्यहीँ बस्दा राम्रो हुन्छ। रोशनले भने, तिमी नै मेरो सहारा, मेरो अगुवा। उनले भने, सहयोग परमेश्वरको। नजिकै ट्याक्सी थियो। ट्याक्सी चढेर होटलतिर गए। ट्याक्सीले अनुपमा होटलमा पुर्याइदियो। ट्याक्सीको पैसा रोशनले तिरे। साराले गेस्ट हाउस काउन्टरमा गएर भनी, डबल बेड भएको एउटा कोठा हामीलाई दिनुहोस् न। वेटरले हवस् भन्दै दर्ता पुस्तिकामा उनीहरूका नाम दर्ता गर्यो। पेस्की पैसा लियो। साँचो दियो, कोठामा पुर्यायो। दुवैजना कोठा खोलेर भित्र पसे। दुईवटा पलङ थियो। एक एक पलङमा आ-आफ्नो ब्याग राखे। उनीहरू हैरान थिए आफ्नो यात्राको थकानले। रोशन ओछ्यानमा पल्टे, सारा पनि। रोशन निदाएछन्। वेटर खाना खान बोलाउन आयो। उसले खाना खान उठ्नुहोस् भन्दा पो रोशन उठे। समय बिहानको 11 बजिसकेको थियो। रोशन आँखा मिच्दै उठे। सारा निद्राविहीन मुडमा थिए। उनीहरूले पहिरन फेरिछ। निलो जिन्स प्यान्टमा रातो भेस्ट, हल्का पातलो कालो ओभरकोट, ट्र्याक सुजमा सजिएकी। अङ्गमा सधैँझैँ गहना, गाला र ओठमा हल्का लाली। कति सुहाएको, कति सस्तो र सुन्दर श्रृङ्गार। मौजमा चलचित्र मञ्चनको लागि उत्रेकी नायिका जस्तै। रोशनले उनको शारीरिक सज्जालाई देखेर भने, सारा तिमी त स्वर्गकी परी जस्तै देखिन्छौ नि, देवताका आँखा तिरमिर पार्ने सरह।
रोशनको प्रशंसायुक्त वाक्यलाई सुनेर साराले फुर्किँदै भनी, तिमीले अरूलाई यस्ता शब्द कहाँबाट सापट्टि ल्यायौ? यति साह्रो मलाई नहोस्याए पनि तिम्रो पवित्र हृदयमा कसैलाई हटाएर एकलौटी मुकाम बनाइसकेकी छु नि यति चाँडै। रोशनले भने, खाना खाएर मलाई अगुवाई गर्नुपर्छ। मलाई शिक्षा मन्त्रालयमा जान र परराष्ट्र मन्त्रालयमा पासपोर्ट बनाउन जान। साराले भने, मैले तिम्रो आवश्यकता कामको लागि सहयोग नगरे टुँडिखेलमा गएर भाषण गर्ने त? उनीहरूले एक क्षणको कुरापछि खाना खान गए, शिक्षा मन्त्रालयमा गए, कन्फर्मेसन पत्र लिए, परराष्ट्र मन्त्रालयमा गए, पासपोर्ट बनाउने फार्म भर्न लगाए, भरेर पेश गर्ने फाँटवालाई 4 दिनमा आउनु भन्यो। त्यो दिन उनीहरू धेरै थाकेका थिए। क्याबिनमा गएर ढल्के। ढल्कन साथ वेटर आएर भन्यो, खानाको लागि डाइनिङ रुममा जाउँ। हवस् भन्दै दुवैजना डाइनिङ रुममा गए। साराले भने, आज भेजिटेरियन खाना खाने है। रोशनले भने, हुन्छ, यस्तै राम्रो स्वास्थ्यको लागि। वेटरले अर्डर अनुसारको खाना ल्याइदियो। खाना सिद्ध्याए कोठामा गए। उनीहरू गत रातको निद्राले बढी सताइरहेको थियो। साथै बसको लामो यात्रामा बसको गुडाइले बाटाका घुम्तीहरू, मोडहरू र ग्राभलिङका थरथरहरूले हैरान भएको थियो। उनीहरू थकाइ मार्ने सुरुमा थिए। काठमाडौँ आएकै दिन काम धेरै सिद्धियो। उनीहरू हर्षित थिए। आआफ्नो पलङमा गएर पल्टे। त्यसै बेला रोशनले सारालाई भने, सारा, हाम्रो काम के हो? साराले भने, भोलि आरामको दिन छ, पर्सि पनि भोलि गोदावरीतिर घुम्न जानुपर्छ। रोशनले भने, तिम्रो मर्जी। साँझ परिसकेको थियो। कोठामा लाइट बाले। कोठा सबै उज्यालो भयो। पलङले छोपेको बाहेक ठाउँको पलङको सिरानीमा राखे आआफ्नो। साराले पलङको सिरानीबाट टाउको अलि माथि उठाएर भने, यो सुनसान रातको एकान्तको क्षण हामी मात्र दुईजना, यौन विनोदको दुनियाँ मात्रै हाम्रै मात्र भएसरी। रोशनले भने, यो हाम्रो भेट नियतिले जीवनलाई हाम्रो क्षणिक दृष्टिको गोरेटोमा डोर्याएको नरोकिने भौतारी हिँड्ने यात्रुसरी। शीतल चन्द्रमामय रातमा बिस्तारै पाइला चल्दै चल्दै हाम्रा प्रारब्धले प्रदान गरेको सहयात्रालाई प्रेम विनोदीय क्षणमा मोडियो। यद्यपि हाम्रो उद्देश्यको चलायमान गति त छँदैछ नि अन्त्यहीन। यतिकैमा साराले निदाउनका लागि सिरानीमा राखी थकित शिर। रोशनले पनि क्याबिनको लाइट निभेन। रातैभरि झिलिली उज्यालो। बेलुका 8 बजे ओछ्यानमा पल्टेका उनीहरू बिहान 7 बजे मात्र उठे निन्द्राबाट। एकपल्ट पनि नबिउजिकन घन्टौँसम्म सुतेर बिहान उठेर साराले भने, आज रात धेरै मजाले निदाइयो मस्तका साथ। रोशनले भने, प्राणीको लागि निद्रा अपरिहार्य क्षण हो जुन उसको लागि आधारभूत आवश्यकतामा पर्छ, स्वस्थ मस्तिष्कको लागि र स्वस्थ वातावरण जस्तै। सारा बाहिर निस्की रोशन शौचालय पसे। प्रातःकालीन दैनिकी सिद्धियो। वेटरले भन्यो, चिया पिउन आउनुहोस् कृपया। दुवैजनाले चिया पिए। क्याबिनमा गए, सामानहरू मिलाए, डकुमेन्ट्स चेक गरे। उनीहरू एक क्षण बाहिर घुम्न गए। 2 घन्टापछि आए। वेटरले भान्सामा बोलायो। भान्सा भयो। कोठा गए। कोठामा पुगेपछि साराले भने, आज त घुम्न जाने है, कहिलेकाहीँ त कठ्याङ्ग्रेको मनलाई मौलाउन दिनुपर्छ। जीवन भनेको लाटोकोसेरो जस्तो घोरिएर लखतरान हुने होइन। यो जीवनको पल पलको क्षण आउँदै छुट्दै जान्छन्, पुनः कहिल्यै फर्किँदैनन्। रोशनले भने, भो भो सारा, सधैँको तिम्रो दार्शनिक छटाइले म त अमन भइसकेँ। बरु कहाँ जाने हो, गइहालौँ न। साराले मुस्कुराउँदै मजाक भावमा भने, प्रणय कसैको निकम्मा बासी ज्ञानमा घोत्लिएर वा कसैको असफल प्रेमको तुच्छ स्याहारले कठ्याङ्ग्रेका कुचो भएका मेरा प्रेयसी, तिमीलाई यो संसारको मान्छे जस्तै बनाउन बागबाणको कोर्रा अझै लाउनै पर्छ नत्र। रोशनले भने, भो भो सारा, मैले जानिसकेँ तिम्रो कुरो, धेरै भयो। धेरै खाएपछि चिनी पनि नमिठो हुन्छ। अनि दुवै चुप लागेर बसे। हुनसक्छ सारालाई नपाएको भए रोशन आफ्नै दुनियाँमा छिरिसकेका हुने थिए, त्यो दुनियाँ जहाँ नैराश्यता, कुण्ठा, घोत्ल्याई, एकल प्रेम, आर्तनाद आदि। उनीहरू बाहिर निस्के। सारा मुद्दा फैसलामा जित्ने पक्षको उन्मादले मातेको वकिल जस्तै देखिन्थे भने मुद्दामा हारेको पक्षको वकिल जस्तै रोशन लाग्थ्यो। त्यो क्षण सपना हो। नजिकैको ट्याक्सी समाते। साराले भने, ट्याक्सीवाला दाइ, हामीलाई गोदावरी पुर्याइदिनुहोस् न। ट्याक्सीवालाले भन्यो, ल पस्नुहोस्। दुवैजना ट्याक्सीमा चढे। पहिले सारा पछि अनि रोशन। सारा देब्रे सिटमा बसी रोशन दाहिने। दुवैजना अनबाएको बरबोटो जस्तै। भित्र पसेर रोशनले ट्याक्सीको ढोका बन्द गरे। ट्याक्सी गोदावरीतिर लाग्यो। ट्याक्सी बिस्तारै अघि बढ्यो। बहिली खेलेको धानको बाला जस्तै उसले नयाँ ठाउँको परिचय गराउँदै लगी। रोशन अझै सोध्दै गर्थे। त्यो ठाउँ, त्यो यात्राको आनन्दको क्षण, जुन क्षण न भूतमा थियो न भविष्यमा नै हुनेछ। मित्रद्वय एक अर्कामा मधुर कुरा गर्दै थिए। रोशन साराको न्यानो स्पर्शमा अघि सारा रोशनको। ड्राइभरले ट्याक्सी कहिल्यै द्रुतगतिमा हाँकेन, मन्द रफ्तारमा। उनीहरूको यात्रा पहिल्यै जस्तो धनकुटादेखि काठमाडौँसम्मको यात्रा सेवा, रात्रि सेवा, जहाँ जीवित शारीरिक ठोकाइ र टसाइहरूको बारम्बारता सबल थियो। सम्पूर्ण जीवन तरुणहरूको लागि भएसरी। यसरी नै उनीहरू गोदावरी पुगे। ट्याक्सीको भाडा रोशनले तिरे। उनीहरूको जीवन सिक्काका दुई पाटा जस्तै, जुन सिक्काका एक पाटा नभई केवल धातु मात्रै हुने थियो। तराजुको दुई छापो जस्तै एक छुट्टी परिचयहीन। उनीहरू गोदावरी क्षेत्रमा छिरे। गोदावरी क्षेत्र बडो रमणीय स्थल, जहाँ जोडा जोडा तरुणहरू घुम्थे, सामूहिक पिकनिक खाने, केटा फोटाहरू लिने, आलिङ्गन गर्ने। उनीहरूको 30 मिटर पूर्व एउटा सामूहिक पिकनिक थियो। कोही गाउँथे, कोही नाच्थे, कोही भान्से, कोही दर्शक मात्र। उनीहरू प्रकृतिको वास्तविकताको मनोरम चित्रलाई ध्वंस गरिरहेका थिए। मानव सृजित प्रदूषण, ध्वनि प्रदूषण, वातावरणीय प्रदूषण, धुवाँ प्रदूषण आदि। भान्सेले टाउको गन्तीको आधारमा भोजन भाग लगाए। टोली नेताले सम्बोधन गर्यो, साथीहरू खानाको लागि तयार, गोलाकार बसिदिनु आग्रह गर्दछु। नायकको आग्रह सुनेर सबैजनाले मनोरञ्जन कार्यक्रम स्थगित गरी गोलाकारमा बसे। ड्राई खाना खाने बाँडे। उनीहरूले त्यो कार्यक्रमलाई सानो झलक दिए। अगाडि टेलिफिल्म सुटिङ गर्नेहरूको सानो समूह थियो। डाइरेक्टरले एक्सन भन्यो। कलाकारहरू आआफ्नो पटकथाअनुसार अभिनयमा लागे। कलाकारहरू डाइरेक्टरको अघि विद्यार्थी जस्तै आज्ञा पालन गर्दै थिए। उनीहरू प्रकृति र मानवबीचको अन्तरसम्बन्धलाई हेर्दै हिँडे। खोल्चिना जोडा तरुण आलिङ्गन बाँधिएका थिए। लालयुक्त गालामा चुम्बनका साथ आवाजविहीन तरुण उष्ण श्वासप्रश्वास मात्रै। उनीहरू त्यहाँबाट उत्तरतिर लागे। नजिकै अर्को ड्राई पिकनिक थियो। त्यस्तो मानवसृजित अभिनेता दर्जनौँ थिए। उनीहरू पश्चिमतिर मोडिए। पल पलमा कैयौँ यस्ता दृश्य देखिन्थे। उनीहरू पश्चिमबाट दक्षिण मोडिए। त्यहाँ पनि प्रशस्तै यौवनिक चहलपहलहरू छ्यापछ्याप्ती र आफलताफल हेर्नलाई। पूर्वतिर मोडिए। केही समय हिँडेपछि उनीहरू पहिलेकै प्रवेश गर्ने ठाउँमा पुगे। साराले भने, सबैले ड्राई पिकनिक खाए, हामी नि? रोशनले भने, शीत पिकनिक। अत्तालिँदै साराले भने, ला मैले त मामाकी छोरीलाई बिर्से पो छु, फोन गर्छु। ऊ रिसेपमा फोन गर्न दौडी। रोशन क्याबिनमा एक्लै धुमधुम्ती बसिरहे। एक क्षणपछि सारा र बहिनी आए। क्याबिनमा उनीहरूको परिचय भयो। रोशनले भने, मेरो नाम रोशन किराँती, डिग्री पढ्न लन्डन हिँडेको। मेरो नाम सम्झना थापा मगर, पद्मकन्यामा बिए द्वितीय वर्षमा छु। साराले भने, आज त यहाँ बसौँ है सम्झना, अब 3 वर्षपछि मात्र हाम्रो भेट हुन्छ। सम्झनाले भने, हुन्छ, आज यहाँ भोलि मेरोमा। त्यो रात गेस्ट हाउसमा कौमारद्वयको बास भयो। भोलिपल्ट खानापछि सारा सम्झनाको घरमा जाने भई। सम्झनाले भनी, हाम्रो आफ्नै पूर्वी समाज छ, आफ्नै भाषा, संस्कृति, दर्शन र सभ्यता। स्वप्रेरणाले वा बाध्यताले पश्चिमीले भाषा, दर्शन र सभ्यतालाई सापट्टि लिनको लागि लाखौँ खर्च गर्नुपर्छ धन नेपालको। रोशनले भने, बहिनी, दुनियाँलाई खटन गर्ने, पुरस्कार दिने, दण्ड दिने लाइसेन्स पाएका छन् यिनै पश्चिमेली अङ्ग्रेजी भाषी गठजोड देशहरूले। यिनै देशको दर्शन, ललित कला, धर्मशास्त्र, सामरिक शास्त्रका अलावा अन्तरिक्ष दुनियाँ आदि क्षेत्रमा विशेष अधिकार कपिराइट पाएका छन्। यी गठजोड देशहरू बाहेक अन्य देशहरूलाई आफ्नो पुच्छरे मान्छन् यिनीहरूले। साराले भने, हो, किन उनीहरूको आत्मिक एकनिष्ठा छ, मेहनत छ, लगनशीलता छ, अनुशासन छ, आपसी सहिष्णुता छ, एकता छ, त्यसैले। समय 7 बजिसकेको थियो। बियरा भोजनको लागि बोलाउन आयो। तिनैजना भोजनमा गए।
खाना खाए, क्याबिनतिर गए। रोशनले भने, पूर्वीय हावा खान माथि छतमा जाउँ। जाउँ न त। सबैजना छतको बरन्डामा चढे। बरन्डामा शीतल पूर्वी हावा मन्द गतिमा सरर आइरहेको थियो। पूर्वपट्टि फर्केर उभिन धेरै आनन्द। उनीहरू जस्तै दुई चारजना लहडीहरू बरन्डाको विभिन्न ठाउँमा देखिन्थे। मधुरो प्रकाशमा ठिम्याउन कठिन। उनीहरू छिटो छिटो हिँडिरहेका थिएनन्। असाध्यै रमाइलो हावा बाहिर चल्दै थियो। काठमाडौँको विनोदीयतालाई बढाउँदै, रौनकतालाई थप्दै, मनोरम सिराङ थप्दै। उनी एकछिन बरन्डामा वरिपरि घुमे, मधुर वार्तालाप मग्न भएर तल झरे क्याबिनमा। एउटा पलङमा रोशन, सारा र सम्झना अर्कोमा। क्याबिनभित्र उनीहरूले धेरै समयसम्म कुरा गरे। उनीहरूको छलफल ललितकला, राजनीति, दर्शन, अन्तरिक्ष विज्ञानमा केन्द्रित थियो। समय रातको 12 बजेछ। उनीहरू कठोर निद्राले धेरै सताइरहेको थियो। आँखा मधुर दृष्टि र बेला बेला मुखमा आउने हाइहाइले मध्यरातको जनाउ दिइसकेको थियो। उनीहरू सुते। बिहान 7 बजे उषाको किरणसँगै काठमाडौँ सहर मुस्काइरहेको थियो। गेस्ट हाउस मधुर किरणले झलमलाइरहेको थियो। यसमा अन्तर कुन्तरलाई छाडेर सबै भवन झलमल्ल बिजुलीको प्रकाश निशामा प्रज्वल भएर भएसरी सूर्य उज्यालो पोख्दै उँभो उक्लँदै थियो। काठमाडौँ सहर जागरुक मानिसको घुइँचोले भरिन थालिसकेको थियो। स्वर्गकी परी जस्तै ठिटीहरू छमछमाई हिँडिरहेका थिए। सूर्यका मधुर किरण उनीहरूको शिरमा परेर असङ्ख्य रङ्गीन आकृतिहरू बन्दै बिलाउँदै गरिरहेका थिए। पूर्व क्षितिज बढी नै रक्तिम भइरहेको थियो अरू क्षितिजभन्दा। उनीहरू आनन्दको स्पर्शमा थिए, गौरवको स्पन्दनमा थिए। उनीहरू दुवै विदेश बिहारमा पाइला चाल्दै गए अघि अघि। उनीहरूको दिनको बिहानीसँगै दैनिकी सके। रोशनले भने, ब्रेकफास्टमा जाउँ, भोक लाग्यो अनिदो बसेकाले। सबैजना ब्रेकफास्टमा गए। ब्रेकफास्ट गरे, क्याबिनमा आए। बिहानको उषासँगै क्याबिनको परिदृश्य पनि मनमोहक हुँदै गइरहेको थियो। कोठा उजुलीको बेहुली जस्तै उघ्रिएको छ छर्लङ्ग। बासनामय अगरबत्तीको सुगन्ध र साराको मूल्यवान अत्तरले कोठा मगमगाएको छ। कोठामा सजाएका कृत्रिम फूलहरू पनि बासनामय बनेका छन्। सजाइएका कोठा उज्यालो देखिन्छ। उघारिएका झ्यालहरूबाट उषाकालीन सूर्यकिरण छिरेर झ्याल ढोकामा झुन्डिएका रिबनका गुच्छा र पर्दाले औधी सुहाएको भुइँ निलो र फुलबुट्टे कार्पेटले अरू मनमोहक बनाएको स्वर्गपुरी जस्तै। किचन रुममा बेहोराहरू खुसी छन् सबैजना। डाइनिङ रुममा युवतीहरू कण्ठका साथ मसिना खित्का छाड्छन्। युवाहरू अलि ठुला स्वरमा छ्यापछ्याप्ती। बिहानको 10 बज्यो। अफिसका कर्मचारीहरू र सेवाग्राही फटाफट आफ्ना कार्यहरूमा गइरहेका छन्। सूर्यको तापमा अरू उष्णता बढिरहेको छ, परन्तु त्यो दिन पनि उनीहरूको फुर्सदका दिन, फुर्सदको समय, फुर्सदको पल। उनीहरूलाई पासपोर्ट लिन भोलिपल्ट मात्र बोलाएको थियो। पनि बेहोराले भोजनका लागि बोलायो। तिनैजना खानाका लागि डाइनिङ रुममा गए। खाना आयो, दालसँग चिकन फ्राई झिकाए। खाना सिद्ध्याए। खानापछि सारा र सम्झना उसको डेरामा गए। हिँड्ने बेलामा साराले भने, तिमी नजाने हो रे, जाऊ न। रोशनले भने, मेरो काम छ, माफ गर। साराले भने, ल ल, भरे चाँडै आउँछु। उनीहरू हिँडे। रोशन गेस्ट हाउसको गेटसम्म गए। रोशन उनीहरूलाई हेरिरहे। उनीहरू पछाडि फर्के हेर्दै हेरेनन्। एकैछिनमा उनीहरू मानिसको रङ्गीचङ्गी भिडमा बिलाए। उनी आफ्नै क्याबिनमा फर्के। 4 दिनको यात्रापछि त्यो दिन रोशनलाई सारासँग छुट्टिएर बस्नु पर्यो। अघिल्लो रातमा धेरै समयसम्म कुराकानीले निद्रा पुगेको थिएन। क्याबिनमा आएर ढल्किए। उनी झट्ट निदाए। 3 बजे रोशन झल्यास्स बिउजे। बिउजेपछि उनी अत्तालिए, हताश भए। साराले बेलुका आउँछु भनेकी थिई, आउन त कता हो कता, फोनसम्म गरिन। सारा नआउँदा उनलाई दिल नै टुटे जस्तो लाग्यो। बरन्डामा गए। हिजोको मनोरम र रमणीय बरन्डा त्यो समय शून्य, एकान्तमय, एक्लास ठाउँ लाग्यो। अब पश्चिमी क्षितिज रक्तिम हुँदै थियो। लामा छोटा तिखा बाण जस्ता सूर्यका किरण छरिँदै थियो। लगत्तै पूर्व क्षितिज कालो बादलले ढाके जस्तै ढ्याप्प हुँदै गयो।
अपशगुनले छोपेजस्तै उनलाई नरमाइलो लाग्यो। न्याउलीले न्याउ न्याउ र कुक कुक थपेको बेलुकी उनको मन नपर्दो छ जस्तै भयो। लाग्थ्यो फेरि उनी एक्लै छन् त्यो दुनियाँमा। बरन्डाबाट क्याबिनमा ओर्ले। आफूलाई भुलाउन उपन्यास झिके डाकबङ्गला। उपन्यास साँझसम्म पढे। आँखाले नसकिन्जेल साराको बाटो हेर्दा हेर्दै उनको आँखामा बादल परेजस्तै भयो। ऊ बन्दै आइन। फोनसम्म पनि गरिन। डाइनिङ रुममा गए भोजनका लागि। त्यहाँ गेस्टहरूको भिड थियो। थुप्रै गेस्टहरू खाना व्यस्त, पिउनमा व्यस्त, जोडाजोडी एकल त्यस्तै त्यस्तै। उनलाई पनि खाना ल्याइदियो। बेहोराले खाना खाए। त्यत्रो गेस्टहरूको उपस्थिति एक साराको अभावमा उनलाई शून्य जस्तै भयो। लाग्थ्यो एक्लै छन्, अँध्यारो सुनसान रातमा घुमी हिँड्ने यात्रु जस्तै, आफ्नो जीवन कहानी लेखिरहने असफल सिपाही जस्तै। क्याबिन उठाट लाग्दो। सायद बलिरहेको प्रकाशमा ट्युबलाइटले धमिलो प्रकाश मात्रै फ्याँक्छ क्यार। उनीहरूको एकल उपस्थितिले क्याबिनको शून्यतालाई झन बढाइरहेकै थियो। उनीहरूलाई खटपट भयो। माथि बरन्डामा चढे। रेलिङमा दुई हातले समाते। आकाश कति निलो, भुइँमा तारागणले भरेको थियो। चाँदनी रात हेरे। बेला बेलामा हावाले ल्याउने सेतो धमिलो बादलले ढाक्दै छोड्दै गर्दा झिलिमिली आकाशलाई रमाइलो बनाइदिन्छ। ती राम्रा नराम्रा नभएका परिदृश्यहरूले उनलाई उदास एकल बनाइदिन्छ। उनी बरन्डाबाट अघिल्लो रात बडो आनन्दमय क्षणमा डुबेका आज उही ठाउँ उही दृश्यहरूमा उनी पनि शून्यताको भान हुन्छ। उनी उदासताले ढाकेको छ उनी तरुण साराको अनुपस्थितिमा। रोशन ओर्ले। गेस्टहरू आफ्ना आफ्ना क्याबिनमा छिरिसकेका थिए। उनी पनि आफ्नो क्याबिनमा पसे। पूर्वीय हावाको बहावले शीतलता प्रदान गरे पनि रमाइलो महसुस पटक्कै भएन। बरु त्यसैले एक्लोपन थोपरिरहेको थियो उनमा। सारा नभएको रात कस्तो शून्य कोठा, शून्य पलङ, उदास वातावरण। उनी टोलाउँदै शून्यतामा बिलाए। उनी हाम्रो व्यवहार त प्रेममा मात्र सुहाउने हो, साराको मात्रै के? म आफ्नै पनि आफ्नो सम्बन्धलाई प्रेमको उपाधि दिन चाहन्छु। निदाउनको लागि उनीहरूले शिर सिरानीमा राखे। बन्दै निदान हुनसक्छ। निन्द्रा दिउँसै पुगिसकेकाले हो या अरू कुनै कारणले। उनीहरूले आफ्नो मनलाई चतुर्थी घुमाए आफ्ना घर गाउँ समुद्र पार, परन्तु उनीहरूका जाग्रो मन घुमेर क्याबिनमै आइपुग्यो। बेला बेला निदाउँथे कुकुरे निन्द्रामा। उज्यालो भयो। बिहानसँगै उनी क्याबिनबाट बाहिर निस्किए। कुनै गेस्ट पनि बाहिर निस्केका थिएनन्। होटल स्टाफहरू मात्र सरसफाइ गर्दै थिए। रोशन आफ्नो प्रातःकालीन दैनिकीमा लागे। सबै सिद्धियो। 7 बजे वेटर। उनी दौड्दै गए। फोन रिसिभ गरे। सारा पो रहेछ। उनले भने, 9 बजे आइपुग्छु, खाना खाएर पासपोर्ट लिन जानुपर्छ। अनि फोन राखी। बात भएन। रोशन खुसीले गदगद भए। उनका पूर्व रोदन, चित्कार र शून्यता हटेर गयो। उनी उडेको हिमाल जस्तै उजिलिए। मर्निङ वाकमा गए, आए, चिया लिए। चिया पिइसक्दा ट्याक्सी गेस्ट हाउसको गेट नजिकै रोकियो। ढोका उघारेर बाहिर निस्किए। सारा आइरहेकी थिए। फटाफट। उनका छाती, कम्मर, गर्दन हल्लन्थे। उनका आँखा र अनुहार उज्यालोपनले वातावरण नै झिलिमिली भइरहेको थियो। आउन साथै उनले दाहिने हातले रोशनलाई फेरो लगाएर भनी, प्रिय, जाउँ हाम्रो क्याबिनमा। हिजो त बहिनीले आउनै दिइन, फोन पनि गर्न नम्बर बिर्सिएछु। रोशनले भने, के थाहा तिमीलाई म एक्लै सुनसान काल राति कोठामा बसेको, कति पल्ट मिथ्या कुरा बोल्नु। साराले भनी, उसो भए निदाएनौ कि क्या हो रातभरि? रोशन चुप लागेर बसिरहे। उनको उज्यालो अनुहारमा निश्चल, निर्दोषता र स्पष्ट देखिन्थ्यो। रोशन नबोलेको देखेर साराले भने, भोजनमा जाउँ, धेरै काम गर्नुपर्नेछ आज। उनीहरू डाइनिङ रुममा गए, खाना गरे। दुवैजनाले शाकाहारी खाना खाए। 10 बजे ट्याक्सी समातेर शीतल निवास गए। रोशनको पासपोर्ट लिए। नोबेल बङ्कमा गए, ट्राभल चेक साटे, ट्राभल एजेन्सीमा गए, हवाई टिकट ओके गरे। भोलिपल्टको लागि लन्डन जाने। काम सक्दा बेलुका 5 बजिसकेछ। साराले भनी, भोक लाग्यो, नास्ता खाउँ। हस्, रोशनले भने। डाइनिङ रुममा गए, नास्ता गरे। कोठामा गएर सामानहरू प्याक गरे, लुगाहरू पनि प्याक गरे, ब्यागमा हाले।
त्यसै बेला रोशनको साथी आयो, पहिले धनकुटा क्याम्पसमा पढ्दाको। उसले भन्यो, तिमी त भाग्यमानी रहेछौ, विदेश पढ्न छात्रवृत्ति पायौ, बधाई छ। रोशनले भने, धन्यवाद रमेश, तिमीलाई मेरो शुभचिन्तक भएकोमा। आज यहाँ बसौँ गफ गरेर, अब हाम्रो भेट 3 वर्षपछि मात्र हुन्छ। बेलुका भयो, तिनैजनाले खाना खाए, क्याबिनमा गए, धेरै बेरसम्म बात गरे। 10 बजे सबै सुते। भोलिपल्ट बिहान दैनिकीपछि तिनैजना बजार घुम्न गए। बजारमा रोशनले भने, सारा यो सेन्ट मनपर्छ तिमीलाई? यसको बास्ना धेरै टिकाउ हुन्छ शरीरमा छर्कन। साराले भने, महाशय किन दुःख लाउन त राम्रै हुन्छ, यो पहिले पनि एकपल्ट प्रयोग गरेको मैले। रोशनले त्यो सेन्टको दाम तिरे। रेडिमेड पसलमा गए, धेरै कपडा छाने। एउटा कालो ज्याकेट छानेर साराले भने, यो न्यानो ज्याकेट लन्डनमा लाउनु पर्छ, हेर त महाशय तिमीलाई कति सुहाउँछ। रोशन बोलेनन्। पसलेले ज्याकेट प्याक गर्न लगाई अनि उनीहरू गुटपाक किन्न भोटारीतिर गए। गुटपाक पसलमा साराले भने, आधा आधा केजीको 3 पोका गुटपाक दिनुहोस् त। पसलेले त्यसै गर्यो। उनीहरू जमेना गृह गए, नास्ता गरे। रोशनको साथी पनि उसको घरतिर गयो। उनीहरू गेस्ट हाउसतिर गए, खाना खाए। रोशनले भने, सारा यो सेन्ट ल्याऊ, मेरो सौगात तिमीलाई प्लेनमा लाउने। साराले भने, मैले पनि त काठमाडौँको चिनो ल्याएको छु नि तिम्रो लागि, लन्डनको चिसोमा ओढ्न। दुवैले सौगात साटसाट गरे, खाना खाए। क्याबिनमा गएर साराले आफ्ना सामानहरू एउटा ठुलो ब्यागमा लगाई। प्लेनमा फेर्ने हल्का खालका कपडाहरू, अत्तर, साबुन, ब्रस मात्र एउटा सानो ब्यागमा हाली। साराका सामानहरू थुप्रै थिए। घरबाट आमाले बुवालाई लन्डनमा पठाएको। रोशनले पनि दैनिक चाहिने सामानहरू एउटा ब्यागमा, पछि चाहिने सामानहरू अर्कै ठुलो ब्यागमा बन्द गरे। दिउँसो गेस्ट हाउसको खर्च बुझाए, दुवैजनाले आधा आधा पारेर। बेलुका 6 बजे नै सम्झना र रमेश अनुपमा गेस्ट हाउसमा आए। उनीहरू 7 बजे गेस्ट हाउसबाट हिँडे। चारैजना ट्याक्सीमा चढेर त्रिभुवन विमानस्थल पुगे। सबैजना एयरपोर्टको गेटमा पुगे। सारा र रोशन गेटभित्र छिरे। सम्झना र रमेशलाई भने भित्र पस्न पाएनन्। उनीहरू प्रतीक्षालयमाथि चढे। इमिग्रेसनमा यात्रुहरूको घुइँचो थियो। कर्मचारीहरूले क्रमैसँग यात्रुहरूका ब्याग चेक गर्दै नम्बरिङ गरी पठाउँदै गर्दै थिए। चेक भइसकेका सामानहरू यात्रुहरू पालो पालो प्लेन चढ्दै थिए। अन्तर्राष्ट्रिय उडानको हवाईजहाज जसमा सयौँ सङ्ख्यामा यात्रुहरू बसेका हुन्छन्। यात्रुहरूमा European, American, Indian, Chinese, Nepali आदि थिए। अधिकाधिक यात्रुहरूमा युरोपियनहरू नै थिए। सारा र रोशनको सिट एउटै रोमा थियो। सारा अघि र रोशन पछि भएर बाटो लागे। दुवै प्लेनमा चढ्ने लिस्नोमा पाइला चलाए।